आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ गरेको कामबाट होइन। धेरै मानिसहरू आफूले के काम गर्दैछन् भन्नेबाट चिनिएको हुँदछ। त्यो पनि नराम्रो त छैन, तर जब नकारात्मक हुन्छ त्यो अवस्थामा चाहिँ नराम्रो हुन्छ। नभएदेखि डाक्टरी पेसा गर्नेलाई डाक्टर भन्ने चलन छ, यो कुरा सकारात्मक पक्षमा गयो। कसैले ड्राइभिङ गर्नुहुन्छ भने ड्राइभर भन्ने चलन छ, यो सकारात्मक पक्षमा गयो। तर यी त कुराहरू ठिकै छन्। लेखकलाई लेखक यानि उतापट्टि राइटरहरू भन्ने चलनहरू छ, यी त सबै ठिकै छ। तर कोही मानिसहरूले जिन्दगीमा दुष्ट आत्माले पछारेर, गल्ती गरेर, पाप गरेर, यानि परीक्षामा पर्न भएर त्यस्तो प्रकारको बाटो बिराउनु भएको हुँदछ र एकपटक एकजना व्यक्तिले जिन्दगीमा बाटो बिराउनु भयो भनेपछि उहाँहरूलाई मानिसहरूले त्यही नामबाट पुकार्ने गर्दछन्। जस्तो कुनै समयमा एकजना व्यक्ति रक्सी खाने हुनुहुन्थ्यो भने उहाँहरूलाई जडाया भनेर चाहिँ नाम त्यसरी दिइन्छ। कोही व्यक्ति यो जो शारीरिक काम वासनामा फस्नु भएको थियो भने व्यभिचारी भनेर चाहिँ त्यसरी संज्ञा दिइन्छ। कोही व्यक्ति चाहिँ गाँजा कुनै जिन्दगीको एक पाटोमा त्यसरी दुष्ट आत्माले पछाडि खाइदिनु भयो भने उहाँहरूलाई गजडिया भनेर चाहिँ त्यसरी नाम दिइन्छ। र त्यति मात्रै नभएर हामी पापी स्वभावमा जन्मिएको कारणले गर्दाखेरि जब एक व्यक्ति त्यस प्रकारले प्रभुमा आउनुहुन्छ, उहाँको जीवनलाई पवित्र बाइबलले भनेअनुसार नयाँ बनाउनु भइसकेको हुँदछ, त्यो समयमा त्यो व्यक्तिले आफूले आफूलाई पनि माफ गर्न सक्नु भएको हुँदैन र दोषी महसुसै गरेर गइराख्नु भएको हुँदछ। र त्यो भएको कारणले गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ तपाईँले गरेको कामबाट तपाईँ चिनिनुहुन्न, तर तपाईँलाई जुन कुराको लागि प्रभुले धरतीमा ल्याउनु भएको हो त्यो नाउँबाट मात्रै तपाईँ चिनिनुपर्छ। र परमेश्वरको आँखामा चाहिँ त्यसरी मात्र, प्रभु येशूको आँखामा त्यसरी मात्र तपाईँ चिनिनुहुन्छ भन्ने प्रसङ्ग छ। र यशायाको पुस्तक 43 अध्यायको 1 पदमा यसरी लेखिएको छ, तर अब हे याकूब तिमीलाई रच्न हुने, हे इजरायल तिमीलाई सृष्टि गर्न हुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ मेरो होस् भनिकन यस प्रकारले भनिएको छ। र परमेश्वरको दृष्टिकोणमा त उहाँ बुवा, हामी छोराछोरी। जसरी आमा बुवाले छोराछोरीहरूलाई उनीहरूले गरेको गल्तीबाट त्यो नाउँबाट बोलाउने गर्नुहुन्न, प्राय छोराछोरीको त्यो भुल गल्तीलाई आमा बाउले ढाकछोप गर्ने गर्नुहुन्छ। र छोराछोरीले कुनै जिन्दगीमा कुनै समयमा त्यसरी भुल गल्ती गरेर बाटो बिराउनु भएको छ भने र त्यो छोराछोरी ड्रग्समा फस्नु भएको थियो, सबै गाउँलेहरूले ड्रग एडिक्ट भनेर चाहिँ त्यसरी भनिरहेको अवस्थामा आमा बुवालाई सोद्धाखेरि त्यो तपाईँको त्यो ड्रग्स खाने छोरा यानि छोरी भनेर सोधिएको खण्डमा होइन नि, त्यो त अहिले त एकदम राम्रो भइसक्यो, त्यो त एकदम सुध्रिएको छ, त्यसलाई त त्यो भन्नै मिल्दैन भनेर चाहिँ पापी स्वभावमा जन्मिएको आमा बुवाले पनि आफ्ना छोराछोरीहरूको जुन अवस्थालाई ढाकछोप गर्नुहुन्छ र विगतमा घटेको घटनाबाट उहाँहरूलाई त्यो नाम दिनुहुन्न। र पवित्र बाइबलमा हामीलाई प्रभुले सिकाउनु भएको कुराहरू यही नै हो। हामी पापी स्वभावका आमा बुवा भएर त आफ्ना छोराछोरीहरूलाई हामी असल भन्न जान्दछौँ, हामी असल प्रकारले यसरी हेर्न सक्दछौँ भने उहाँ असल स्वर्गीय पिताले त झन् कति बढी गरेर हामीलाई असल प्रकारले हेर्नुहुन्छ भनेर चाहिँ पवित्र बाइबलमा यो भनिएको हो। तर मानिस पापी स्वभावमा भएको कारणले गर्दा मानिसहरूले मानिसहरूलाई क्षमा दिन सक्नुहुन्न र मानिसहरूले मानिसहरूलाई त्यही नाउँले अन्तसम्म बोलाइ नै राख्नुहुन्छ। उदाहरणको लागि नयाँ करारमा प्रभु येशूका 12 जना चेलाहरू हुनुहुन्थ्यो र थोमस भन्ने चेलाले, थोमा नेपालीमा भनिन्छ, थोमा भन्ने चेलाले चाहिँ प्रभु येशू बौरी उठ्नु भइसकेपछि उहाँले भन्नुभयो कि मैले जबसम्म प्रभुको हातमा त्यो डाम म छाम्दिनँ र प्रभु येशूलाई म आम्ने सामने देख्दिनँ तबसम्म उहाँ बौरी उठेको कुरालाई म विश्वास गर्दिनँ भनिकन उहाँले त्यो भन्नुभयो। पछि प्रभु उहाँहरू भएकोमा प्रकट पनि हुनुभयो र सर्वज्ञानी परमेश्वरले थोमालाई बोलाएर भन्नुभयो कि यहाँ मेरो हात छामा र मेरो यहाँ डाम छामा, कोखाको डाम छामा भनेर चाहिँ त्यसरी बताउनु भएपछि थोमाले विश्वास गरे। अब थोमाको त्यो एउटा एक प्रकारको एउटा घटना जिन्दगीमा अविश्वासको घट्यो। तर अहिले प्राय सबै नै इसाई समुदायमा विश्वभरि थोमाको नाम लिन बित्तिकै त्यो शङ्कालु थोमा, अविश्वासी थोमा, अविश्वास गर्ने थोमा भनेर चाहिँ यसरी भन्ने गरिन्छ। र कतिले त थोमाको नामै राख्नु पनि मन पराउनुहुन्न, किनकि मानिसले मानिसहरूलाई क्षमा दिन सक्दैनन् र मानिसहरूको हेर्ने दृष्टिकोण जहिले पनि मानिसहरूलाई नकारात्मक कुराहरूमा नै हेर्ने गरिरहेको हुँदछ भने तर परमेश्वरले हेर्ने दृष्टिकोण चाहिँ फरक छ। उहाँले एक व्यक्तिलाई धरतीमा के को निम्ति जन्माउनु भएको छ र प्रभु येशूले त्यो व्यक्तिलाई हेर्ने दृष्टिकोण चाहिँ त्यही नै हो। त्यो व्यक्तिलाई दुष्ट आत्माले कति ठाउँमा गिराएको भए तापनि ख्रीष्टको रगतले सबै कुराहरू धुन सक्दछ। एउटा मानिस कुनै पनि समयमा ऊ असल बन्न सक्दछ भन्ने कुराहरू सम्बन्धी चाहिँ परमेश्वरको दृष्टिकोण यो छ भनेर बाइबलले बताएको हो। र यशायाको पुस्तक 55 अध्यायले भन्छ, मानिसको सोच परमेश्वरको सोच होइन र मानिसको गराइ परमेश्वरको गराइ होइन भनेर चाहिँ बताइएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, थोमाले जिन्दगीमा एकपटक त्यो भन्नुभयो, त्यो पछि थोमाको नामै शङ्कालु थोमा भनेर चाहिँ त्यस प्रकारले राखिदिए। तर उहीँ थोमाको विषयमा अरू हामीले अध्ययन गर्ने हो भने प्रभु येशूका 12 जना चेलाहरूमध्ये इजरायलबाट भारतवर्षमा आइकन दक्षिण भारतमा उहाँले प्रभु येशूको सुसमाचार प्रचार गर्नुभयो र उहाँ दक्षिण भारतमा नै शहीद पनि हुनुभयो। हामी चेन्नईको एक ठाउँमा गएका थियौँ र थोमालाई त्यहाँ मारिएको जग्गामा हामी पुग्यौँ र त्यो जग्गा हामी घुम्यौँ पनि। र 12 जना चेलाहरूमा यहाँ त्यति टाढो गएर प्रभुको सुसमाचार पुर्याउने चाहिँ उहाँ नै हुनुहुन्थ्यो। तर उहाँको त्यो कुराहरू चाहिँ त्यति ज्यादा मानिसले सुन्न पाएका छैनन्, प्रभुका जनहरूले नै सुन्नुहुन्न, कुराहरू गर्नुहुन्न। तर थोमाले त्यो एकपटक भनेको कुरा, प्रभुलाई शङ्का गरेको कुरा चाहिँ सबैलाई कण्ठ छ। त्यसले गर्दाखेरि त्यही नामबाट थोमालाई बोलाउने पनि गरिन्छ। र पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीलाई वचनले भनेको कुरा चाहिँ यो हो, हामीले गरेको कामबाट हामी चिनिँदैनौँ प्रभुको नजरमा, तर हामी प्रभुमा को हौँ, उहाँले कुन कुराको लागि ल्याउनु भएको हो, त्यो कुराबाट चाहिँ हामी चिनिन्छौँ भनेर चाहिँ बाइबलले त्यो बताउँदछ। र एउटा उदाहरण पुरानो करारमा हामीले दाउदको लिन सक्दछौँ। दाउदको उदाहरण लिँदाखेरि दाउद जसरी एक होनहार परमेश्वरको जन हुनुहुन्थ्यो, उहाँ मार्फत प्रभुले धेरै भजनहरू दिनुभयो र प्रभुको एक होनहार दास हुनुहुन्थ्यो। र समयमा दुष्ट आत्माले उहाँलाई चिप्लाएर उहाँले व्यभिचार गर्नुभयो, हत्या गर्नुभयो। अब त्यो एक जिन्दगीको एक पाटामा गर्नुभएको त्यो कुरा सम्बन्धी नै प्राय प्रभुका जनहरूले दाउदले हत्या पनि गरे, व्यभिचार पनि गरे भनेर चाहिँ त्यही नै भनिराख्नुहुन्छ। तर पवित्र बाइबलको पुरानो करारमा हामीले हेरौँ, दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भन्छ चाहिँ प्रभुको नजरमा त्यो संज्ञा दिइएको छ। र त्यस्तै गरेर यहाँ प्रेरितको पुस्तक नयाँ करारमा पनि दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भनेर चाहिँ भनिएको छ भने मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा त दाउदलाई यस प्रकारको संज्ञा दिइएको छ जो तपाईँ र म भएको भए हामी दिन सक्दैनथ्यौँ होला। हामीले उहाँले गरेको गल्ती नै सम्झिन्थ्यौँ होला। तर परमेश्वरको गराइ हाम्रो गराइ होइन र परमेश्वरको विचार हाम्रो विचार होइन भने जस्तै मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा अब्राहमका पुत्र, दाउदका पुत्र येशू ख्रीष्टको वंशावली। ख्रीष्ट येशू धरतीमा आउनु हुँदाखेरि उहाँ दाउदको पुत्र भएर आउनुभयो र हामीले त बाइबलमा पढ्दाखेरि दाउदले त व्यभिचार पनि गर्नुभयो, दाउदले हत्या पनि गर्नुभयो, हत्यारा व्यभिचार भनेर पो त्यस प्रकारले धेरै मानिसहरूले दाउदलाई चिन्नुहुन्छ। तर परमेश्वरको नजरमा त दाउद त परमेश्वरको हृदय पछिको मानिस, अनि दाउदकै वंशावलीबाट ख्रीष्ट येशू धरतीमा आउनुभयो। अब्राहमको पुत्र, दाउदका पुत्र, येशू ख्रीष्टको वंशावली भनिकन मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा लेखिएको छ। र आदरणीय ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले गर्नुभएको कामबाट तपाईँ चिनिनुहुन्न र तपाईँको जीवनमा दुष्ट आत्माले के घटना घटायो त्यो घटनाबाट तपाईँ चिनिनुहुन्न, तर प्रभुले तपाईँलाई कुन उद्देश्यले धरतीमा ल्याउनु भयो, कुन अभिप्रायबाट धरतीमा तपाईँलाई टेकाउनु भएको छ, त्यही कामबाट चाहिँ तपाईँलाई प्रभुले चिनाउन चाहनुहुन्छ। र आफूले आफूलाई पनि दोष नदिनुहोस्। जब तपाईँ पश्चाताप गरेर फर्किनु भयो, अब उहाँले कहिले पनि तपाईँले गर्नुभएको पाप सम्झिनुहुने छैन। तपाईँलाई हिउँ जस्तो नै सेतो बनाइसक्नु भएको हुन्छ भनिकन बाइबलले यो बताएको छ। र तपाईँले गर्नुभएको कामबाट तपाईँ चिनिनुहुने छैन, तर तपाईँलाई के उद्देश्यमा धरती प्रभुले टेकाउनु भएको हो त्यो उद्देश्यको नामबाट उहाँले तपाईँलाई चिन्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।